ल आज चाहिँ हाम्रो पशुपतिनाथको भ्लग यहाँबाट स्टार्ट गर्छौँ हामी ट्याक्क। आज हामी पशुपति जाँदैछौँ। बिहान भर्खर टाइम हुँदैछ तपाईँको लगभग 7:11 भएछ। माथि यस्तो छन् मान्छेहरू बिहान बिहानै। सर आज हामी कहाँ जाँदैछौँ भनिदिनुहोस् त।
हामी अहिले पशुपतिनाथको दर्शन गर्नलाई प्रायः जस्तो त हामी डेली आउँछौँ होइन, रुमै हो, यिनीहरू हो।
रुमै यहीँ पछाडि हाम्रो
अनि अब पशुपतिनाथको दर्शन गरौँ भनेर आज आएको।
होइन।
त्यो जय पशुपतिनाथ भन्न चाहन्छु।
जय हो। अब चाहिँ हर हर महादेव भन्न मिलेको मिलेन यहाँ?
मिल्छ, त्यहाँभित्र पुगेपछि मिल्छ।
मिल्छ? यहाँ बाहिर चाहिँ भन्न नहुने किन हो अब होइन माग्नलाई।
म पनि बस्छु भने ठाउँै खाली भएन कि, भिड भइसक्यो
म 5 रुपियाँ त दिन्थेँ त यार। यतातिर चाहिँ राम्रो पसलहरू छन् यहाँनिर। यो तपाईँको सबै कस्तो भन्नु अब हिजो भन्दै थियौँ नि हामीले एन्टिक पिसहरू त्यस्तै। यो चाहिँ पछाडि गौरीघाटपट्टिबाट स्टार्टिङ हो हाम्रो है। यहाँ मन्दिर छ पछाडिको, यता 3 नम्बर गेट भनिन्छ क्यारे यसलाई। यताबाट यहाँ पनि मन्दिर छ होइन। यो गेट भयो एउटा।
सबैतिर मन्दिर।
बिहान बिहानै पनि मान्छेहरूको भिडै छ। यतिसम्म चाहिँ खाली हो, यहाँबाट उता चाहिँ खाली होइन फेरि।
यो शिवरात्रिको दिन चाहिँ लास्टै भिड
शिवरात्रिको दिन गर्न पाए भए कस्तो भइहाल्थ्यो नि है।
गर्न कहाँ क्यामेरै हराउँथ्यो नि,
क्यामेरा त हातमा बोकिहाल्थ्यो नि।
मान्छे हराउँथ्यो, बोकेर फालिदिन्थ्यो कता। त्यस्तो शिवरात्रिको दिन त लास्टै भिड थियो।
सब पसलहरू छ। ए यो चाहिँ कति नम्बर गेट हो? 1 नम्बर गेट नम्बर 1 रहेछ यो चाहिँ। घाम टल्क्यो है। त्यहाँनिर नि हुनुहुन्छ। क्लोजिङ अप। अब यहाँ टक्क यो चाहिँ पशुपतिमा, यो सबै पशुपति के अरे शिवरात्रिमा तपाईँको यो सबै
शिवरात्रिको बेला चाहिँ अब सजाउनु भएको थियो बालेन दाइले,
सजाउनु भएको थियो। कसले? हाम्रो बालेन दाईले। बालेन दाईले। ल ठिक छ।
बालेन दाइले सजाउनु भएको थियो। अब यो कति एक महिना यस्तै होला, एक महिनापछि निकालिदिन्छन्।
यस्तो यस्तो भयो। एक महिनापछि हेर न अहिले निक्लिसक्यो होइन। यता सब पसलहरू छ क्या, यो चाहिँ राम्रो राम्रो पसलहरू छ।
रेन्जर जानु
बिहान बिहानै ठिक्क बिहानैको तपाईँको ठ्याक्क स्टार्टिङमा कति राम्रो आउँछ होइन, त्यही भएर नि आइयो। अब नजिकै भएको फाइदा यो हो नि त, तपाईँको जता नजिकै पर्छ त्यहाँनिर गइहाल्न पाइयो नि त।
भाइ
ल हेर्नुहोस् यहाँ हाम्रो आर्मी दाईहरूको ट्रेनिङ। ल आहा हेरेर हाँस्दै हुनुहुन्छ क्या।
त्यहाँ खिच्दैन न खिच्नु
किन दिएको?
शङ्ख र भोले बम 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 ल।
शङ्कर र भोले बम बम यता खम खम।
दर्शन गर्न पशुपति आउनु ल, पशु त आयो।
तपाईँको भित्र जान पाए रमाइलो हुन्थ्यो सबै।
अरूलाई
ल हात हल्लाइदिने यसो जाउँ ल। यता जुत्ता चप्पल राख्ने ठाउँहरू छ। आर्मी दाईहरूको ट्रेनिङ चलिरहेको रहेछ त्यता। अब बम बम खोइ के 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 भन्दै हुनुहुन्छ।
म पनि आर्मी नै हो नि,
घर बनाएर गएको थिइनँ मलाई चाहिँ,
ज्योतिषीले त्यही भनेको थियो आर्मी बन्छ भनेर।
तर जान चाहिँ मन लागेन। यो चाहिँ भित्र छिर्ने गेट,
त्यही आसमा छु म।
भित्र छिर्ने गेट। अब माथि टक्क माथि गएर हेरौँ। यता यो सबै यो अगाडि गौशाला निक्लिनेपट्टि भयो। मान्छेहरू दर्शन गरेर निक्लिसक्नु भयो यार। के गर्नु, हामी भनेको भर्खर आउँदैछ। तपाईँको बिहान जति चाँडो आयो, तर यहाँ बौद्धमा जस्तो त्यस्तो परेवाहरू त हुनुहुन्न होइन, थोरै
अलिक सफा भएन त्यहाँ, अलिक फोहोर भयो।
हेर न त्यहाँ फोहोर त्यहीँनिर आएर अलि क्लिन त गर्नुपर्छ होइन।
कहाँ जापानको जस्तो खोजेर हुन्छ त्यहाँ।
हामी त नेपाली हो, हामी नेपाली नै चाहियो, नेपालीकै चाहियो होइन।
जापानको त जे पनि मिल्दैन यहाँ त सफा।
हामी यहाँ नै मिलाउन खोज्छौँ नेपालको होइन।
ओ my God,
के my God. यताबाट चाहिँ ठ्याक्कै गौशाला अगाडिको गेट निक्लिन्छ।
नहेरौँ भने आँखा जान्छ। के गर्नु, यस्तै रहेछ पार्टिसन छ। No parking.
No parking, no parking. यो चाहिँ अब खै के हो यो थाहा छैन। अब तपाईँको नोटिस टुरिस्ट प्लेसको लागि टिकट काट्ने ठाउँ हुन्छ नि त्यो खासमा।
यो चाहिँ एकदम ठुलो
यताभित्र चाहिँ खोइ अब के हो, ए मन्दिर हो।
मन्दिरै हो, सबैतिर मन्दिरका मन्दिर।
यताबाट नि भित्र मन्दिरै मन्दिर छ नि होइन। तपाईँको बिहानै आँखा यहाँनिर पऱ्यो भनेर कि यहाँ आम्मामामा आज त यार बिहान बिहानै हाम्रो अङ्कल पनि हुनुहुन्छ यहाँनिर पूजा गर्ने ठाउँमा, तर हुनुहुन्छ कि हुनुहुँदैन भन्ने चाहिँ अब क्लियर छैन। कति थुप्रै आज जलिरहेको रहेछ।
सुकुटीको बास्ना आयो।
माथिबाट राम्रो भ्यू देखिन्छ होइन। तल जाउँ एकचोटि, अङ्कल हुनुहुन्छ कि भन्ने आश भनेर हुनुहुन्छ जस्तो लाग्यो, गएर भेटेर आउँ। ल यहाँनिर त्यो उयो खै के थियो भत्काएर सबै।
यहाँ चाहिँ बिहानै बिहान कसले लास जलाउँछ यार बिहान?
बिहान बिहान हेर न कति छ है। अस्ति हामी आउँदाखेरि थिएन होइन।
परशुराम ए के अरे परमेश्वर के लिँदैछौ यार मेरो र ल्याऊ।
अबे हजुर हजुर सर, हामी भ्लग गर्दैछौँ।
भ्लगर भयो ल ठिक छ।
हजुर,
के सम्बन्धमा बोल्दैछौ?
यो अब तपाईँको भ्लगिङ सम्बन्धी यस्तै अब यो पर्यटकीय क्षेत्रको यसो चिनजान हाम्रो नेपाललाई यसो।
ए ल हुन्छ हुन्छ ल ल ल कमाऊ पैसा, जे गर पैसा कमाऊ।
हस्, thank you. हाम्रो सर हुनुहुन्छ। म पहिला कोरियन भाषा पढ्दाखेरि अब तपाईँको जुन अब यो पढाउनुहुन्छ इङ्ग्लिसहरू पनि त्यहाँनिर पढाइन्थ्यो चाबेलमा। त्यहाँनिर मलाई पढाउन भन्नाले नि तपाईँको बच्चाहरूलाई पढाउनुहुन्थ्यो इङ्ग्लिस चाहिँ। अब सर चाहिँ हाम्रो सर हो, त्यहीँनिरको काउन्टरको सर हो। अङ्कल पनि हुनुहुँदो रहेछ है यहाँ। ल अङ्कल अब के भन्ने,
अङ्कल म नमस्कार, कोटी कोटी नमस्कार भन्छु।
ल नमस्कार भन्दैछ।
अङ्कल नमस्कार। नमस्कार।
अग्नि देवा नमस्कार नमस्कार।
ल हर हर महादेव अङ्कल,
हर हर
के गर्दै हुनुहुन्छ?
पढ्दैछु। अग्नि जे हवा मनव शिर चक्षु विश्वेनो देव अवसाग मन्य भद्रम कर्णे सुन्याम देव भद्रम पश्यमा च वीर्य जत्रा।
ल एउटा उयो के भन्छ तपाईँको हाम्रो अब आउँदै गरेको इन्द्रेणी अनलाइन टिभीमा
यस्तै
तपाईँको यो भ्लग आउँछ, के भन्न चाहनुहुन्छ?
ए इन्द्रेणी भ्लगलाई म के भन्न चाहन्छु कि अब के भन्नु?
यसो आशीर्वाद दिनुहोस् न, आशीर्वाद दिएर च्यानललाई फलिफाप होस् होइन।
एकदम चाहिँ नि इन्द्रेणी चाहिँ नि के अरे च्यानललाई चाहिँ नि इन्द्रेणी अनलाइन टिभीलाई चाहिँ नि राम्रो होस्, शुभ होस्।
इन्द्रेणी अनलाइन टिभी। हजुर
जय श्री पशुपतिनाथले चाहिँ नि रक्षा होस्, यसो आम्दानी पनि होस्, धेरै राम्रो फलोवर्सहरू धेरै बढोस् होइन।
हजुर,
अब चाहिँ नि अनि अर्को के अरे फलोवर्स सब्सक्राइबहरू पनि धेरै बढोस्, सबैले माया गरिदिनु होला।
सब्सक्राइब।
यहाँ चाहिँ धेरै धेरै यसो धार्मिक कार्यक्रम पनि आउँछ, पशुपतिनाथ पनि बेला बेला आउँछ, यसो हेर्दै गर्नु होला।
हजुर
पशुपतिनाथले रक्षा गरोस्।
नम्बर पनि
अनि कसैलाई चाहिँ केही चाहिन्छ भने ग्रह शान्तिहरू गर्नु छ भने यसो हेर्दै कुरो गर्नु छ भने पशुपतिमा आउनु होला, हामी यहाँ ब्राह्मणहरू तयार छौँ।
तपाईँको नाम भनिदिनुहोस्।
मेरो नाम चाहिँ हरिकृष्ण उप्रेती हो, म चाहिँ उप्रेती ब्राह्मण हो।
हजुर हजुर, सधैँ यहीँ बस्नुहुन्छ?
भइहाल्छ, सधैँ यही पशुपतिमा बसिन्छ।
यतै होइन? ल आज त एउटा दुईवटा तिनवटा तिनजना बिहान बिहानै जलाउँदै हुनुहुँदो रहेछ।
भद्रम गर्ने शून्यम देवा भद्रम पश्यम।
ल अङ्कल हामी यस्तो माथितिर घुमेर आउँछौँ।
ल घुम्नुहोस् घुम्नुहोस्।
अहिले चिया खान आउँछु, चिया खाने आयो खाएन बिहानै तपाईँको चियाहरू पनि खाएन। आज त धेरै ढिला उठ्यो अलि। उठ्न त के ढिला उठ्यो भन्नु, तपाईँको उठेको त म चाहिँ तपाईँको अघि नै 2 बजे रातै हुँदाखेरि उठेको, त्यसपछि सुतेको छैन, निन्द्रा लाग्दैन। ठिकै छ। अब यो निन्द्रा भन्दा पनि अहिलेको जमानामा मेन पोइन्ट भनेको तपाईँको मनी हो। मनी भएपछि अटोमेटिक निन्द्रा लाग्छ। यहाँ हुनुहुन्छ हामीले चिया खाने गरेर दिदी चाहिँ।
चिया खाने दिदीले खुवाउनु भयो भने
जाउँ अब माथि जाउँ, अनि त्यसपछि खाउँ, उतै खाने जे जे खाए पनि माथि। यता यता मासतिर चढ्ने भयो
यो चाहिँ अब यात्रा माथिको
यात्रा माथिको सानो सानो मन्दिरहरू टन्ने यतातिर
यतैबाट जाउँ न,
जाउँ न, कता कताबाट जाने हो,
आफ्नै हो, आफ्नै हो कि यो उताबाट हो।
आफ्नै हो, जाउँ। ल
यो पशुपति मन्दिरको भित्र के गरेको छ यो बोतल सोतल छ त?
कुन यो अब खै सफा नभएर यो चाहिँ अब तपाईँको यहाँनिरको के भनिन्छ पनि थाहा नै छैन मलाई ठ्याक्कै एक्ज्याक्ट अलि।
विकास कोष हुन्छ नि, यो पशुपति विकास कोष हो, उहाँहरूले यो चाहिँ ध्यान दिएर गर्नुपर्ने कुराहरू हो। ढुङ्गाहरू यसरी हालेर राखेको छ होइन।
केयरलेस गर्न पाइँदैन, don't to be careless.
अलि वाह वाह वाह।
हिजो हामी वहाँनिर कस्तो सफा थियो,
मैले हिजो भनेको थिएँ नि मेरो भ्लगमा तपाईँको कस्तो राम्रो छ के, तर अब हाम्रो हेर्नु यहाँनिर है, यही हेर्नु न, यही
ब्युटिफुल। त्यस्तो त भएन नि,
यस्तो छ कि यहाँ चाउचाउ बिस्कुट खोलेहरू फालेको बोतलहरू यहीँ छ होइन, कचियाको कपहरू यस्तो। यो चाहिँ
त्यस्तो गर्न पाइँदैन।
डस्टबिन यहीँ छ, मान्छेले अब फाल्नलाई जहाँ फाल्दा नि भयो। थकाइ लाग्यो उकालो चढ्दा चढ्दा, हेर्नु न उहाँदेखि उकालो चढेर आउँदा त नि आर्मीको यो ट्रेनिङ
आर्मीको ट्रेनिङ अब
कस्तो गना बोका बोका हेर्ने गाइज भनेर भन्नुपर्छ क्या, सब चिटिक्कै हुनुभयो।
बोका हेर्ने गाइड।
पखाइ त अब एक राउन्ड हेरौँ यहाँ हेर्नु ल ल जय हुँदैछ सब। यो चाहिँ
कस्तो
माथिबाट टप भ्यू तपाईँको सब मजाले हेर्न पाइयो है। टप भ्यूमा चाहिँ एकदम मजाले A to Z भर्खर पनि लिएर जाँदै हुनुहुन्छ के अरे बिहानै। अब परेवा चाहिँ उहाँ रहेछ धेरै त्यहाँनिर टन्नै। ल यति नै हाम्रो अब यो पशुपतिमा आजको दिनको हाम्रो है।
तिनको अब फेरि अब अरू ठाउँमा गएपछि अरू भ्लग आउँछ।
हेर्दै गर्नुहोला, साथ दिनुहोला, सपोर्ट गर्नुहोला, माया गर्नुहोला।
यहीँबाट हात फालिदिउँ क्या हो, म बुढीको लागि गर्दन काटिदिन्छु।
फाल त ल काट्दियो होइन, यहाँबाट नकाट, काट्ने होइन, यहाँबाट म ज्यान दिन्छु।
काटिदिउँ हजुर? ए बुढीको लागि म यहाँबाट ज्यान दिन्छु।
दिउँ दिनुहोस्।
दिउँ?
तपाईँको एउटा इन्टरभ्यूमा थियो नि, तपाईँले हेर्नु भएको थियो एउटा इन्टरभ्यूमा के अरे, ए मैले उसको बुढी लिएर गएँ, उहाँले मेरो बुढा लिएर जानुभयो, अब म के गर्नु भन है, जेसुकै गर्नुहोस् तपाईँ, मलाई के मतलब भनेर भनिदियो भने पत्रकारले।
ए गर्नु मलाई के भयो?
अच्छा यहाँ चाहिँ खसी बोकाहरू टन्नै खानु हुनुहुन्छ।
त्यो बोका लास्टै गनाएको छ है, आफू पनि भएर होला, तर केही छैन, हामी चाहिँ त्यस्तो छैन।
यो चाहिँ माथिको
यो चाहिँ अलि भएन।
लेटेस्ट भ्यू है। गोरुहरू दुईटा ठ्याक्कै।
गोरुहरू दुइटा मैले तिनीहरू केटाकेटीलाई हेरेर सोचिरहेँ
अँ यहाँ त्यस्तो पाप बोल्दिनँ हो, जाउँ तलै जाउँ अब फेरि है।
किन पशुपतिमा जोडीहरू आउनु हुँदैन भन्ने के त्यो मार्केटमा हल्ला छ के हो? त्यो कुरा सत्य हो
भगवान्को ठाउँ हो, भगवान्को ठाउँमा जो पनि आउनुहुन्छ। जोडी पनि मान्छे नै हो, हामी पनि मान्छे नै हो, दाजुभाइ गयो नि मान्छे हो
होइन? कुनै कहाँनिर हो मैले भनेको सुने।
होइन। मन्दिर चाहिँ अब तपाईँको रिलेसनमा हुँदाखेरि मन्दिर चाहिँ जान हुँदैनन्, मन्दिरमा गयो भने चुट्छ, यो रुमाल औँठी दियो भने टुटिन्छ भन्ने कुरा हो है। त्यो मैले पनि सुनेको छु। तर कस्तो हुन्छ भन्दाखेरि आफूमा आफूलाई विश्वास हुनु पऱ्यो सबभन्दा फर्स्ट कुरा, त्यसपछि आफूलाई उसमा विश्वास हुनु पऱ्यो, ऊप्रति माया हुनु पऱ्यो।
उहाँ हुनु पऱ्यो
अनि नेक्स्ट भनेको उसले पनि त्यही सेम फिलिङ्स, चाहे त्यो केटा होस् चाहे केटी होस्, उसँग पनि त्यही सेम फिलिङ्स हुनु पऱ्यो। त्यसपछि तपाईँको त्यो सम्बन्ध सधैँ ठिक छ। त्यो रुमाल दिने मन्दिर जाने गर्नै पर्दैन होइन। तर तपाईँको एक अर्कामा विश्वासै छैन, एक अर्कामा ट्रस्टै छैन भने होइन, तपाईँको के अरे जीवनमा कहिले कामै छैन क्या त्यो भनेको। त्यो रिलेसन भनेको केही नगरे पनि टुट्छ, त्यो बेकारको हुन्छ होइन।
एउटा भन्ने बाटो
जुन मायामा झगडा छ, जुन मायामा यो नखाऊ त्यो नगर, यो गर यो नगर, यो लगाऊ यो नलगाऊ, यता जाऊ उता नजाऊ भनिन्छ, त्यसमा एकले अर्कालाई मतलब गरेछ, एकले अर्कालाई चासो गरेछ, त्यही भएर त्यो भनिन्छ।
यहाँ चाहिँ अलि
जब एक अर्कामा चासो नै छैन, त्यसले जेसुकै गरोस् भन्ने मतलबै छैन भने होइन, ऊ जहाँसुकै जाओस् जेसुकै गरोस् मतलबै भएन, आफ्नो इच्छा पुरा गर्न पाए भयो होइन, त्यस्तो हुन्छ मान्छेलाई। तर लाइफ भनेको एकदम तपाईँको सोचेर हिँड्नुपर्छ, आफू राम्रो हुनुपर्छ, अरू नराम्रो भयो भनेर फरक पर्दैन। यहाँ चाहिँ अलि राम्रो है, ठिकै छ ल। अब एकचोटि अङ्कल भएर हामी चिया खान जान्छौँ, हर हर महादेव भन्दै, अनि त्यसपछि
हर हर महादेव।
जाउँ। अब तपाईँको त्यसपछि फेरि एकचोटि सर फर्केर अनि हाम्रो भ्लग यहीँ आजको लागि अन्त्य गर्छौँ। यो चाहिँ पशुपतिको ड्याम है, उताबाट हामी यता आयौँ, यहाँबाट सर घुमेर जान्छौँ। यो चाहिँ अस्ति न के भएको थियो भन्दाखेरि योभन्दा अगाडिको वर्ष चाहिँ यो लाइनहरू कुनै पनि थिएन कि तपाईँको त्यो अब यो भिडहरू हुन्छ नि शिवरात्रिमा अनि यो के अरे तिजमा, तपाईँको यहाँनिरबाट मैले देखाएँ कि उताबाट आउँदै थिएँ म है, ठ्याक्कै तपाईँको एउटा फुच्चे यहाँबाट त्यो अब ढकला ढकली यहीँबाट हिँड्ने बाटै नहुने, ल म झरेर सट्टै टाउको त फुट्यो, यस्तो निधार त फुटिहाल्यो, रगत त आइहाल्यो, कस्तो भएको थियो कि त्यसपछि। तर त्यतिखेर लास्टै नराम्रो थियो, अहिले राम्रो गरेँ, त्यो चाहिँ मलाई ठिक लाग्यो है। यो चाहिँ तपाईँको के अरे मेन गेट यता गौशालापट्टि भयो है, अनि तपाईँको यहाँबाट छिर्दाखेरि सबै सामानहरू लिने गर्ने। यो चाहिँ तपाईँको यो पनि हाम्रो बालेन दाईको काम होइन त,
बालेन काम अलि मलाई अलिक चित्त बुझेको छैन,
केमा चित्त बुझेको छैन बालेन दाईको?
अलि सरसफाइ अलि भएन, त्यही हो।
ए त्यो त बालेन दाईले थोरै गर्ने हो यार, त्यो त
होइन भन्नु पऱ्यो नि त हो। What is this?
what is this होइन, त्यो त उसले भन्ने हो नि तपाईँको के अरे यो पशुपति विकास कोषले गर्ने हो नि त यो काम भने त यिनीहरू सब त।
खोइ त विकास कोर्सले विकास गर्दैन।
तिम्रो दाईको नाम पनि विकास हो त, भनिदेऊ न त नि। तर बालेन दाईको काम यहाँ है, बालेन दाईको काम यहाँ नि त नि सर,
ए वाह, यस्तो हुनु पऱ्यो नि त। वाह,
बालेन दाईको काम यहाँ छ है।
बालेन दाइ
मेन गेट यतापट्टि भयो तपाईँको, यो चाहिँ सबै यहाँ हेर्नु न फोहोर हेर त्यहाँ जो यहीँबाट भित्र छिर्नु, बालेन दाईको काम यस्तो छ। यताबाट जाउँ, यतै जाउँ, हामी त यताबाट गइसकेका छौँ।
डर लाग्छ।
डर मान्नु हुँदैन, सबै मान्छे नै हो, भगवान्ले अब उत्पत्ति नै त्यस्तै गर्दा के डर मान्नु। पसलहरू टनाटन छ यहाँनिर, तर यो राम्रो बनाइदियो है, मलाई यो चाहिँ लास्ट राम्रो लाग्छ।
फुलहरू एकदम रङ्गी चङ्गी फुल
रङ्गी चङ्गी फुलहरू, स्पेसल चिज किन्न पाएको होइन, स्पेसल चिज के किन्दा हुन्छ होला?
सबै स्पेसल छन्। हात धुन आउनुपर्छ त सुरुमा।
सबै स्पेसलै देख्छु म त,
सबै स्पेसल
तर होइन यस्तो ठाउँमा हेर्नुपर्छ तपाईँको जे हेऱ्यो त्यही किन्न मन लाग्छ क्या। एक राउन्ड यहाँ हेरौँ न, यता जे हेऱ्यो त्यही किन्न मन लाग्छ यार मलाई त। जाउँ यताबाट प्रसाद लिएर जाउँ रे। हेर्नुभयो यो चाहिँ माथि ठ्याक्कै गौशाला निक्लिने हो। यो चाहिँ अब यसमा चाहिँ फोहोर पनि छ, तर यो सफा गरेर पनि के गर्नु होइन। तपाईँ यसको चाहिँ हानि के छ भन्दाखेरि तपाईँको बाटो बन्दैछ, मेन कुरा भनेको मेन पोइन्ट भनेको यहाँ छ।
सफा गर्नु पर्यो भन्दा
अनि यो तपाईँको यो बिग्रियो, ऊ यहाँबाट जाउँ माथि ठ्याक्कै हाम्रो वहाँनिर
सरसफाइहरू भन्ने चाहिँ छैन,
उताबाट ठ्याक्कै यता आइयो। यहाँ चाहिँ भित्र राम्रो ठाउँ छ, तर अब यो
भित्र जस्तै बाहिर पनि बनाउनु पर्यो।
हेर्नु नि एक राउन्ड क्या राम्रो ठाउँ बनाएको होइन भित्र। तर यहाँ राम्रो ठाउँमा चाहिँ टिकट काट्नुपर्ने रे के, अनि त्यो त भएन नि त। अलि यो राम्रो ठाउँ बनाएको अब आफ्नो पर्सनल प्रपर्टी हालेर त पक्कै पनि बनाएको होइन, बनाएको सबै तपाईँको यही पशुपतिकै पैसा उठाएर बना होला।
अब पास भएर पनि टिकट काट्नु
तर हुन त फेरि एउटा कुरा के हो भन्दाखेरि नेपालीको बानी ठिक हुँदैन, अनि मान्छेले राम्रो चिज देख्ने बित्तिकै अनि फोहोर बनाइहाल्छ नि त, त्यही भएर पनि ठिकै हो। त्यो बिच के राख्नु पऱ्यो,
फाइन राख्नु पर्यो। फाइन जसले बोतल फाल्छ 5 रुपियाँ।
5 रुपियाँ के, जसले जे चिज फाल्छ त्यसको प्राइस कति हो त्यो तिर्नुपर्ने, त्यो राख्नुपर्छ क्या। यो चाहिँ सबै यो लाइटहरू हालेको हाम्रो बालेन दाइले राम्रो हाल्नुभयो, ठिक लाग्छ, ठिकै छ। लाइटहरू हालेर एकदम तपाईँको राति चाहिँ बल्छ कि बल्दैन, अस्ति शिवरात्रिको दिन चाहिँ झिलिमिली नै थियो।
कलर
अब ठ्याक्कै यहाँबाट अब हामी जान्छौँ।
राति बल्छ।
अब आजको लागि यति नै, फेरि आउने दिनहरूमा अब तपाईँको अझ योभन्दा राम्रो कन्टेन्ट लिएर आउने कोसिस गर्नेछौँ। त्यतिन्जेलको लागि हामीलाई बिदा दिनु होला। त्यतिन्जेलको लागि के भन्नुपर्छ सुभाष सर भनिदिनुहोस् त।
त्यति जेलको लागि सबैजनाले अब लाइक सब्सक्राइब गरेर बस्नु होला।
हेरेर प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला।
अनि आफ्नो ख्याल राख्नु होला। जाडो बढ्या छ, ए गर्मी बढ्या छ, आफ्नो ख्याल राख्नु होला।
जाडो काठमाडौँमा चाहिँ जाडो, गाउँतिर त गर्मी अरे यार,
गर्मी होला अहिले।
गाउँतिर त लास्टै गर्मी अरे भनेर सुनेको थिएँ होइन।
त्यही हो, सबैजनाले टेक केयर।
सबैजनालाई टेक केयर होइन, हाँस्ने मान्छेहरू हाँस्दै हिँड्छन्, मजाक उडाउँछन्।
हस् त भाइ।
अब यो भ्लग गर्दाखेरि त्यस्तो मजाक उडाउनु पर्ने खालको त केही छ जस्तो चाहिँ मलाई लाग्दैन होइन।
आफ्नो अनुहार ऐनामा हेरे टिकटकको फिल्टरमा हेरेर हुन्छ।
अब तपाईँ यो के अरे क्यामेरा हो होइन, तपाईँको भिडियो गर्दाखेरि अलिक छुट्टै आउँछ, टिकटकको अब इफेक्टले छुट्टै देखाउँछ, त्यो छुट्टै कुरा हो। ल यतिन्जेलको लागि अब अहिले चाहिँ हामीले छुट्टिन चाहन्छौँ। यहाँबाट अहिले स्टार्ट भइरहेछ, यहाँ हेर्नु फोहोर यस्तो छ। अहिलेको लागि चाहिँ हामी बिदा हौँ है। हस् त, सबैजनालाई हेरेर साथ दिनेहरू हुनेहरू सबैजनालाई धन्यवाद दिँदै हामी छुट्टिन चाहन्छौँ।